खासमा गुठी विधेयक हो के?
गुठी विधेयक विगतमा जुन बेला सामन्तहरूको राज्य व्यवस्था थियो, मार्क्सले के भन्छ भने कसैले शोषण गर्नुहुन्न भन्छ, कसैलाई पनि अब शोषण गरेर जुन कमाउने कुरा यो बेठिक छ भन्छ, धर्मलाई अफिमसँग जोड्नु भएको छ।
हजुर
मोफसलका जुन गुठी छ, जुन तरिकाले स्थापना भएको छ, गरिएको छ, त्यो त कुनै पनि हालतमा जे उद्देश्यको साथ ल्याइएको छ त्यो त जस्तोको तस्तै पारित त गर्नै पर्छ।
नमस्कार, म सुरेश सुमन डाँगी, तपाईँ हेर्दै हुनुहुन्छ क्रिएटिभ खबर। क्रिएटिभ खबरमा आज हामी गुठी विधेयकका बारेमा छलफल गर्नेछौँ। आज हामी गुठी विधेयकको समर्थन र विरोध दुवै भइरहेको छ। आखिर खास के छ गुठी विधेयकमा? गुठी विधेयकले समेट्न खोजेका कुराहरू नबुझेका हुन् या बुझाउन नसकेको हो, त्यसको बारेमा छलफल गर्नेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ ताङ क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी। उहाँसँग आज हामी गुठी विधेयकका बारेमा छलफल गर्नेछौँ। उहाँले गुठी विधेयक सदनमा दर्ता भइसकेपछि निरन्तर जस्ताको तस्तै पारित हुनुपर्छ भनेर आवाज उठाउँदै आउनुभएको छ। के छ त्यो गुठी विधेयकमा, किन जस्ताको तस्तै पारित हुनुपर्छ, हामी छलफल गर्नेछौँ। स्वागत छ मेटमणिजी यहाँलाई।
धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छ।
खासमा गुठी विधेयक हो के?
गुठी विधेयक विगतमा जुन बेला सामन्तहरूको राज्य व्यवस्था थियो, त्यो व्यवस्थालाई बलियो बनाउनको लागि त्यो राज्य व्यवस्थाले गुठीको नाममा गाउँ गाउँमा आफ्ना प्रतिनिधिहरू पठाउने र जनताहरूले जोतभोग गरिआएको, जनताले निर्माण गरेको जग्गालाई गुठीको नाममा राखेको, जनताहरूले आफ्नो हक या जुन श्रम गर्छन् त्यो सबै श्रमका मूल्य प्राप्त या खान नसकुन्, त्यो माहौल नबनोस्, जनताहरू धनी नबनुन् भन्ने उद्देश्यको साथ प्रत्येक गाउँमा यो र त्यो देवीको नाममा, मन्दिरको नाममा, मठको नाममा त्यसबेला थुप्रै जग्गाहरू राख्ने काम गरेका थिए र त्यसैलाई नै गुठी, सामान्यतः गुठी भनिएको हो भन्न सक्छौँ हामी।
हजुर हजुर। जस्तो तपाईँले अहिले भन्नुभयो कि जनताको सम्पत्तिलाई आफ्नो शासन व्यवस्था बलियो बनाउनको लागि एउटा गुठी निर्माण गरिएर जनताको जग्गाको स्वामित्व खोसियो, सही हो?
एकदमै सेवर। यही घोराई उपमहानगरपालिका वडा नम्बर 6 एउटा पपुई गाउँ छ।
हजुर,
1969 सालमा चौधरीको नाममा पुरै मौजा या 36 बिघाको जमिन क्षेत्रफल पछि 2016 सालमा आइसकेपछि त्यो गुठीको नाममा आयो। गुठीको नाममा आउँदासम्म त्यहाँका कुनै पनि थारूलाई या जनतालाई थाहा भएन। पछि 18 सालमा आइसकेपछि त्यहाँका एकजना थारूले विरोध हाल्नुभयो र कैफियतमा त्यो जमिनलाई झगरिया भनेर लेखिदिनु भयो। मालपोत कार्यालयले लेख्यो। लेखिसकेपछि अहिले पनि त्यो जमिन किसानहरूले जोतभोग गरिरहेको, तर त्यो जमिन
गुठीको नाममा,
गुठीको नाममा छ। भनेपछि जनताले जोतभोग गर्ने, जनताको नाममा रसिद हुने, जनताको नाममा श्रेष्ठ कायम भएको हुने, तर त्यो रातारात पञ्चायत व्यवस्था या त्योभन्दा अगाडिको व्यवस्थाको कानुनको सहायता लिएर या त्यस बेलाका ब्युरोक्रेटहरूको सहयोग लिएर गुठीले आफ्नो नाममा गराउन सफल भएको थियो।
जनताको नाममा जग्गा नराखेर त्यो जग्गा चाहिँ गुठीको नाममा राखियो, जसले गर्दाखेरि तपाईँकै शब्दलाई मान्ने हो भने जनता दास भइराखे।
गुठीको नाम पुरै नि रैती जनता जोतभोग गर्ने, त्यसको आयस्ता अरूले खाने, जनता जोतभोग गर्ने, त्यसको आयस्तामा मोज मस्ती अरूले गर्ने, जनताकै जमिन, त्यो जमिनलाई खोसियो, पछि त्यही जमिनको कारिन्दा, त्यही जमिनको दास या कमैया कमलरी बनाउने काम गरे।
यो त जग्गा सम्बन्धी कुरा मात्रै भयो। जस्तो अहिले जस्तो गुठीहरू तीन प्रकारका छन्, राजगुठी, सार्वजनिक गुठी र निजी गुठी।
अहिले तैनाथी गुठी पनि आएको छ।
यी सबै गुठीहरूले जनताकै जग्गा कब्जा गरेका हुन् त?
एकदमै यसमा कुनै शङ्का मान्नुपर्ने कुनै कारण छैन, कुनै ठाउँ छैन, जति
जनतालाई सोधेरै जग्गा लिइयो या थाहा नदिएरै लिइयो?
थाहै नदिकन। जस्तै म दुई तिनवटा उदाहरण दिन्छु। दाङको स्वर्गद्वारी गुठी 2028 सालसम्म जनताहरूको नाममा थियो या जनताहरूको नामको श्रेष्ठ कायम थियो।
हजुर,
28 सालमा राजा महेन्द्रले 25 बिघाको हटबन्दीको कुरा गरेपछि एकै रातमा त्योभन्दा धेरै भएको जमिन एकै रातमा किसानको नामबाट गुठीको नाममा आयो। त्यो गुठीको नाममा आउँदै गरेर किसानलाई अत्तो पत्तो भएन। र जब गुठियारहरूले ल यो गाईमाथि मेरो अधिकार, गाईकोबाट प्राप्त भएको घिउ मलाई दे, दिनको लागि प्रेसर गर्न थाले। किन दिने भन्दाखेरि त्यो जमिन त गुठियारको नाममा गइसकेको रहेछ, स्वर्गद्वारी गुठीको नाममा आइसकेको रहेछ। र अर्को दोलखामा एउटा भेटपु गाउँपालिका छ, 1950 भन्दा अगाडि त्यहाँका भेटपु गाविसका जनताहरूको नाममा थियो। 1950 पछाडि भीमेश्वर गुठीको नाममा पुरै गाविस आयो, गाविसको जनताका जमिन आयो। अहिले तपाईँ जानुभयो भने साबिक भेटपु गाविसका कुनै पनि जनताको नाममा एक एक धुरको कुरा छोड्नुहोस्, एक इन्च र टेप समेत छैन।
आफ्नो जग्गा छैन।
भनेपछि यसरी नेपालभरि जुन 4,40,990 बिघा क्षेत्रफल जुन गुठीको नाममा छ, यो त रजिस्ट्रेड मात्रै, नन रजिस्ट्रेड जमिन पनि धेरै गुठीको नाममा छ जसले आइडेन्टिफाई गरिएको छैन।
जस्तो यो अहिले गुठी विधेयकले त्यो जग्गा जसको हो, जनताको हो, जनतालाई
जनतालाई हस्तान्तरण गर्ने कुरा गरेछ। जस्तै गुठीमा पनि कुनै गुठी जमिनमा मोही छ, कुनैमा छैन। मोही भएको जमिनमा आधा हक दिने कुरा गरेको छ। त्यसपछि तपाईको जमिन तपाईले पाउनुभयो आधा र त्योसँग सटेको तपाईले नै जोतभोग गर्नुभएको छैन छ भने यदि तपाईले लिन चाहनुहुन्छ भने सरकारी दर रेटमा 20% पैसा तिरेर आफूले चाहेको जमिन लिन पाउने, सरकारसँग किन्न पाउने कुरा उल्लेख भएको छ।
सरकारसँग किन्न पाउने,
यसो गर्न सक्यो भने कम्तीमा 1 लाख जमिनमा मठ मन्दिर मानव छ अथवा सम्पदाहरू छ या मठ मन्दिर अथवा अरू चिज निर्माणका काम भएको छ भने बाँकी 3,40,000 जमिनको आधा क्षेत्रफलमा त किसानहरूले पाउने भए नि, हक लाग्ने भयो नि। त्यस कारणले यो
त्यो त अहिले पनि त जोगभोग गरिरहेछन् नि।
जोतभोग गरेका छन् तर खान पाछन्। जोतभोग किन गर्ने, अरूको लागि गर्ने? त्यो त सामन्ती राज्य व्यवस्थामा अरूको लागि काम गर्ने परम्परा थियो। तर अब लोकतान्त्रिक राज्य व्यवस्था जहाँ शोषण गर्नुहुन्न भन्ने कुराको कल्पना गरिएको छ। कम्युनिस्ट पार्टी अहिलेको शासन व्यवस्थासँग हामी जोडेका छौँ। अनि यस्तो शासन व्यवस्थामा मान्छेलाई यो र त्यो नाममा शोषण गर्न पाइन्छ?
जस्तो
तर शोषण गरिरहेको छ। गुठीलाई देखाएर, पशुपतिलाई देखाएर, स्वर्गद्वारीलाई देखाएर, अरू अरू सारा भगवानलाई देखाएर केही सीमित व्यक्तिहरूले चरम शोषण गर्ने काम गरिरहेका छन्। यसैको
यो सबै गुठीहरूले शोषण गरिरहेछन्।
टोटल 100% गुठीमा भन्छु, जुन 10,000 गुठियारहरू छन् यो र त्यो नाममा शोषण गरिरहेका छन्। कसैले सिधै कुट लिइरहेका छन्, कसैले जिन्सीको नाममा पैसा लिइरहेका छन्, कसैले काममा कजाउने काम गरिरहेका छन्, कोहीसँग भेडा बोका राँगा लिइरहेका छन्, कुनै किसानसँग घिउ लिने काम गरिरहेका छन्। काम नगर्ने अनि यो र त्यो नाममा शोषण गरिराख्ने भन्नाले गुठी भन्ने चिजै शोषण गर्ने उद्देश्यको साथ, जनतालाई जमिनबाट अलग बनाउने उद्देश्यको साथ, श्रमको मूल्य पुरै प्राप्त नगर्ने गरी त्यो उद्देश्यको साथ स्थापित गरिएको चिज हो। त्योमा एकदम ढुक्कको साथ र यो नेपालको मात्र होइन, संसारभरिका सामन्तहरूले यो प्र्याक्टिस गरेका छन्।
जस्तो तपाईँ गुठीलाई जग्गासँग मात्रै जोड्नुहुन्छ, गुठी धर्मसँग, संस्कारसँग, परम्परासँग, रीतिरिवाजसँग पनि त जोडेको छ नि।
सुरुमा जग्गा आफ्नो नाममा गराए अनि जनताको मन कसरी जित्ने भन्दाखेरि थुप्रै खालका भगवानका नाम आफूले जानेका भगवानका नाम नामाकरण गरेर त्योसँग जोड्ने काम गरेका छन्। जस्तै यही म भन्छु, स्वर्गद्वारी गुठी, ल स्वर्गद्वारी गुठीले स्वर्गद्वारी बाबासँग जोडियो भने भगवान, या स्वर्गद्वार जाने बाटोसँग जोडियो, मुहानसँग जोडियो, हो ठिक छ।
हो,
तर स्वर्गद्वार जाने बाटोसँग जोडिँदै गर्दा या प्युठानमा स्वर्गद्वारी मन्दिर स्थापना हुँदै गर्दा त्योभन्दा अगाडि जनताहरूको बसोबास थियो कि थिएन? जनताहरूको बसोबास त थियो नि।
थियो।
तर जनताहरूमा धेरै विद्रोह हुन नपाओस्, हुन नसकोस् भनेर त्योबाट आफूलाई प्रोटेक्ट या सुरक्षित गर्नको लागि ल यो जमिन त तपाईँहरू किसानहरू त स्वर्ग जाने बाटोसँग जोडिनु भएको छ, स्वर्गमा जाँदा राम्रो होला यिनी किसानहरूलाई भनेर यसरी कन्भिन्स गरेका थिए नि। अनि विद्रोह हुने कुरा अथवा विरोध हुने कुरालाई केही समयको लागि कन्ट्रोल गरे। त्यसैले यो र त्यो नाममा जनतालाई कन्भिन्स गर्नको लागि, विद्रोह हुने कुराबाट रोक्नको लागि थुप्रै राम्रा राम्रा भगवानको नाम नभए पनि खोजी खोजी भगवानको नाम राखेर गुठी जग्गाको स्थापना गरेको हो।
गुठी भनेपछि आफैमा खराब चिज हो।
आफैमा खराब चिज हो, जनतालाई शोषण गर्नको लागि स्थापना गरिएको एउटा हतियार हो।
यो यदि गुठी विधेयक साँच्चैकै जनताको लागि हो भने यसको समर्थन र विरोध किन भइरहेछ?
विरोध त म भने नि, गुठियारहरू गुठीको नाम देखाएर मस्ती गरेका छन्। तपाईँ जानुहोस्, प्रत्येक गुठियारको गाला रातो छ। जो 16 घन्टा काम गर्छ उनीहरूको गाला चाउरी परेको छ मेरो जस्तो। तर जो शोषण गर्यो, शोषण गर्ने उद्देश्यको साथ गुठियार बनेका छन् उनीहरूको गाला रातो छ। भनेपछि मस्तसँग खाना पाएका छन्। यही स्वर्गद्वारीकै कुरा गर्नुहुन्छ भने गर्मीमा स्वर्गद्वारी प्युठानमा गएर बस्छन्, किनकि त्यहाँ चिसो छ।
चिसो हुन्छ।
त्यसपछि चिसोमा उनीहरू बनारस गएर बस्छन्, किन कि त्यहाँ गर्मी हुन्छ। त्यसपछि चिसो र गर्मीको बिचको मौसममा दाङको बनगाउँमा आएर बस्छन्, किनकि ठिक्कको मौसम त्यहाँ छ। र उनीहरू आफ्नो अनुकूलको काठमाडौँ लगायत बनारसमा ठुला ठुला महलहरू बनाएर बसेका छन्, अरबौँ पैसाको मालिक भएर बसेका छन्। अहिले गुठी हुँदा त्यो खालका मोज मस्ती, त्यो खालका सेवा सुविधा प्राप्त गरेका छन्। अहिले हामीले प्राधिकरणका कुरा ल्याउँदै गर्दा त्यो सब चिज समाप्त हुन्छ। अनि विरोध गरेनन्, विरोध गर्छन्। बरु विरोध नगरेको भए म अचम्म मान्ने थिएँ। यति सारा अधिकार खोसिँदा, सारा सेवा सुविधा खोसिँदा पनि किन चुपचाप छन् भन्ने कुरा। त्यसैले महन्तहरू, जोगीहरू, सन्तहरू यो र त्यो नाममा गुठियारहरू यसको अब्जेक्सनमा छन्।
जस्तो गुठीमा महन्त, सन्त या साधुहरू मात्रै नभएर आम जनता पनि छन् जसले केही राम्रा कामहरू पनि त गरेका छन् नि।
अपवादको रूपमा त हुन्छ नि, मूलधारको कुरा गरिरहेको छु, मूलको कुरा गरिरहेको छु।
हजुर,
त्यसैले त्यही कुनै कुनै ठाउँमा जस्तै नेवार समुदायका साथीहरूले या जनताहरूले हाम्रो सम्पदा मास्यो, हाम्रो संस्कृति मास्यो, हाम्रो जात मास्यो भन्ने कुरा पनि गरिरहेछन्। तर यो भ्रमपूर्ण कुरा हो। कुन ठाउँमा जस्तै पशुपतिनाथको मन्दिर या मच्छिन्द्रनाथको मन्दिर यो विधेयक आएपछि भट्काउने कुरा कुन ठाउँमा लेखेको छ? बरु त्यसलाई प्रोटेक्ट गर्ने कुरा, त्यसलाई नेपाल सरकारको एउटा माथातमा ल्याउने कुरा, जिम्मेवारी दायित्वभित्र ल्याउने कुरा गरेको छौँ। तर खास के हो भने जनताहरूको सपोर्ट पाइने उद्देश्यले मूल कुरा लुकाइयो, तर नहुने नहुने कुरा देखाइएको छ। केही समयसम्म यसमा जनताहरू भ्रममा पर्छन्। राजनीति भनेको यही हो। कुनै बेला जस्तै
यो भ्रम चिर्ने काम कसको हो? तपाईँहरूको?
हामी त्यसैले त यहाँ इन्टरभ्यू दिँदै दिनमा 3-4 वटा टेलिभिजन, 3-4 वटा अनलाइन टेलिभिजनहरूमा बोल्दै हिँडिरहेको छु। कोही कोही गाली पनि गर्छन्, त्यसको बावजुद पनि बोल्ने काम भइरहेको छ। त्यसै भ्रम चिर्ने काम हाम्रै हो, तर केही समय लाग्न सक्छ, किनकि मान्छे पत्याइदिन्नन् एकैपटक र यसलाई गलत तरिकाले डिफाइन गर्ने, गलत तरिकाले युज गर्ने काम पनि भइरहेको छ। काङ्ग्रेसका साथीहरू, काङ्ग्रेस पार्टी कस्तो रहेछ भने सधैँभरि आफूले केही नगर्ने तर सधैँभरि जनतालाई लाटो ठानेर भ्रमपूर्ण कामहरू मात्रै गर्न खोज्ने। 46 सालको कुरा त याद छ नि, केसम्म भन्थे, 60 वर्ष पुगेका सबै बुढाबुढी, बा आमा पनि भन्दैनथे, बुढाबुढीलाई मार्छ कम्युनिस्ट सरकारले, त्यसैले लाग्नुहुन्न।
बुढाबुढी।
र यो सालमा यति मार्छ, यति सालमा 48 सालमा यतिजना 60 वर्ष पुग्दैछन्, उनको पनि एकै ठाउँ मार्नको लागि ठुलो खाडल खन्या छ भन्नेसम्म भन्थे। हरेक परिवर्तनको सङ्घारमा यस्ता भ्रमपूर्ण कुराहरू आउँछ। राणाकालीनदेखि त्योभन्दा अगाडिका सामन्तहरूले निर्माण गरेका गुठी अहिले जनताको नाममा हस्तान्तरण हुँदै गर्दा फेरि काङ्ग्रेसले यसलाई धर्मसँग, संस्कार संस्कृतिसँग, सम्पदासँग जोडेर भ्रमपूर्ण कामहरू गर्ने प्रयास गरेको छ।
जस्तो काङ्ग्रेस भन्दा पनि नेवार समुदायका मान्छेहरू उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि हाम्रो जन्मदेखि मृत्युसम्म गुठी संस्कार हामीलाई आवश्यक पर्छ, हामी कम्युनिटीमा बसेका मान्छे हौँ भन्छन् नि। यदि उनीहरूको डर के हो?
डर उहाँहरूको के छ भने यिनी गुठियारको नाममा यति कन्ट्रोल गरेका छन्, हेर्नुहोस् यति कन्ट्रोल गरेका छन्, तपाईँ सुन्दा अचम्म लाग्छ। अझै पनि यो राणाकालीन शासन व्यवस्था छ कि भन्ने तपाईँले त्यहाँभित्र प्रवेश गर्नुभयो भने थाहा पाउनुहुन्छ। तपाईँ नेवार समुदायको कुनै केटीसँग माया प्रेम गर्नुभयो भने, बिहे गर्ने ठाउँमा पुग्नुभयो भने, बिहे गर्नको लागि घरका मान्छे राजी भए भने पनि उसले आफ्ना गुठियारमा गएर सोध्छ, मेरो छोरी उसँग मन परायो, केटो पनि लायककै छ, दिउँ कि नदिउँ भन्दाखेरि उसले दे भन्यो भने दिने, नदे भन्यो भने नदिने कुरा हुन्छ।
जस्तो
भनेपछि यसरी दमन गरेर राखिएको छ। त्यसकारणले
गुठीले सबै कुरालाई नियन्त्रण गरेको छ भन्न खोज्नुहुन्छ,
गुठीले गुठीको नाममा जनताको स्वतन्त्रता, जनतामाथि आर्थिक शोषण, जनतालाई जुन कल्चरली सांस्कृतिक रूपमा समृद्धि हुने कुरा सबैलाई ब्रेक गरेको छ, कन्ट्रोल गरेको छ। अब बहुदलीय व्यवस्था भन्ने, सबै चिज भन्ने, अनि एउटा पाटोलाई एकदम कन्ट्रोल गरेर अरू अरू काम गर्न थाल्यो भने त्यो त हुँदै हुन्न नि, त्यो त म्याचिङै गरेन। त्यस कारणले
व्यवस्था अनुकूल गुठी
चेन्ज हुनु पर्यो नि। कम्युनिस्ट पार्टीको सरकार छ भन्ने अनि पशुपतिनाथको मन्दिरको नाममा शोषण गरिराख्ने कुरा हुन्छ। अहिले तपाईँले
मन्दिरले त शोषण गर्दैन होला नि,
पशुपतिनाथको मन्दिर देखाएर शोषण हुन्छ। अहिले 1 अरब 34 करोड पैसा पशुपतिनाथको एउटा अकाउन्टमा छ। एउटा अकाउन्ट यस्तो छ, तपाईँले समेत हेर्न पाउनुहुन्न, प्रधानमन्त्रीले समेत हेर्न पाउँदैनन्, जो यो देशको प्रधानमन्त्री हो, तर पशुपतिनाथको अकाउन्टमा कति पैसा छ भन्ने कुरा समेत थाहा पाउँदैन।
त्यो त पशुपतिनाथले पनि त हेर्दैन नि।
तर त्यो पैसा होइन, हेर्नु पर्यो नि, तर त्यो पैसा अरबौँको पैसा जनतालाई शोषण गरेर या कुनै तरिकाले त्यसमा अकाउन्टमा जम्मा गर्न लगाएर डिपोजिट राख्ने कुरो त बेठिक हो नि। त्यो त मैले 5 रुपियाँ खर्च गरेँ भने 5 रुपियाँको प्रतिफल त मैले प्राप्त गर्न पाउनु पर्यो नि।
हजुर,
या 5 रुपियाँ मैले जम्मा गरेँ भने सञ्चय कोषले समेत आधा पैसा जम्मा गर्छ भने अनि दिने कुरा, चढाउने कुरा, शोषण गरी माग्ने कुरा मात्रै हुन्छ, प्रतिफल पाउने कुरा पनि हुनुपर्छ। जस्तै मानव त्यो यदि राज्यको भएको भए, राज्यको कन्ट्रोल, राज्यको माथातमा भएको भए 1 अरबभन्दा धेरै पैसा जुन छ त्यो पैसा प्रयोग गर्न पार्थ्यो नि जनतासँगको समृद्धिसँग या अरू कुनै विकास निर्माण,
त्यो राज्यले प्रयोग गर्न पाउँथ्यो, त्यो विकास निर्माणमा खर्च हुन्थ्यो। यदि यो गुठी विधेयक पास भयो भने, पारित भयो भने त्यो तपाईँले भनेको पशुपतिनाथको जो ब्याङ्क एकाउन्टमा पैसा छ नि त्यो सरकारको मातहतमा आउँछ।
त्यो त प्राधिकरणको माथमा आइहाल्छ नि।
प्राधिकरण त सरकारले निर्माण गर्ने त हो नि,
हो, प्राधिकरणको मातहतमा आउँछ। प्राधिकरणलाई व्यवस्थित गर्नको लागि समिति पाउँदैन, त्यसको पनि केही कोड अफ कन्डक्ट हुन्छ, त्यो आधारमा उसले पैसा खर्च गर्ने या राज्यलाई दिने के गर्ने त्यो सबै त्यसको आधारमा गर्छ।
प्राधिकरणले आफू खुसी त्यो पैसा खर्च गर्न पाउँछ?
जस्तै
त्यो विधेयक पारित हुन्छ हुँदैन?
यो विधेयक यस्तो छ मेरो आफ्नो विचारमा है, अब यसको छलफलको सुरुवात भएको छ।
हजुर
यसको लागि अब हिजो मात्रै हाम्रो पार्टीको वरिष्ठ नेता माधव कुमार नेपालले काठमाडौँका मान्यज्यूहरूसँग बसेर छलफल गर्नुभएको छ।
हजुर,
प्रधानमन्त्रीज्यूले पनि एक खालका कुरा गर्नुभएको छ। त्यस कारणले र यो विधेयकको विषयमा म आफू पनि कुनै ठाउँमा सन्तुष्ट छैन।
हाम्रो पनि केही गुनासोहरू छ। त्यसकारणले उहाँले भन्नुभएको छ एयरपोर्टमै यसमा केही करेक्सन हुन्छ र अगाडि बढ्छ। र अर्को पनि भन्नुभएको छ मठ मन्दिरको नाममा, धर्मको नाममा शोषण गर्न पाइँदैन भन्ने कुरा पनि गर्नुभएको छ।
संशोधन भएर पारित हुन्छ।
त्यस कारणले कुनै नाममा गर्न पाइँदैन।
शोषण त कुनै पनि नाममा गर्न पाइएन नि।
जानकी मन्दिरको कुरा गर्नुहुन्छ भने गुठी बन्द जानकी मन्दिरको नाममा एक खालको जग्गा थियो, अहिले त्यो आधामा पनि आधाभन्दा कम भइसकेको छ। भनेपछि ऊ चाहिँ किसानले जोतेको जमिनलाई हडपेर, डकैती तरिकाले हडपेर मनपरी बिक्री गर्न हुने, अनि किसान चाहिँ उसको रैती भइराख्ने कुरा। त्यस कारणले कुनै हालतमा हुँदैन, यो अगाडि बढ्छ। यदि यो अगाडि गएन अथवा यो पास भएन अथवा पास नहुनको लागि तमाम प्रकारको षड्यन्त्र जालझेल भयो भने अहिले जुन केपी ओलीको सरकार छ यो कम्युनिस्ट पार्टीको सरकार हो भनेर जनताले महसुसै गर्दैन।
जस्तो यसमा पनि दुईवटा कुरा छ, राजधानीले एउटा कुरा भन्छ, राजधानी सङ्घीय राजधानीले एउटा कुरा भन्छ र मफसल सङ्घीय राजधानीभन्दा बाहिरले एउटा कुरा गर्छ। आन्दोलन पनि दुई ढङ्गले फरक फरक ढङ्गले चलिरहेछन्। सङ्घीय राजधानीमा समर्थनमा विरोधमा आन्दोलन छ र जिल्लातिर समर्थनमा आन्दोलन छ। यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
त्यसैले म के भन्छु भने अब यसले के गर्ने भने जस्तै खास ल काठमाडौँको समस्या के हो त्यो बुझ्नु पर्यो हामी सबैले, हामी पनि त जान्नु पर्यो नि। र त्यसलाई कसरी व्यवस्थापन गर्ने उहाँहरूसँगै सरसल्लाह गरेर व्यवस्थापन गर्ने। जस्तै लिङ्गो बनाउनको लागि यदि गुठी नै चाहिएको छ भने त्यसको लागि कति पैसाको जरुरी पर्यो, त्यसलाई व्यवस्थापनको जिम्मा टोटली सरकारले लिइदियो भने लिङ्गो बनाउनको लागि एक एक पैसा सबै गुठियारहरूसँग किन उठाइराख्नु पर्यो?
काठ चाहिन्छ, त्यो राज्यले दिन्छ,
त्यो राज्यले दिनु पर्यो, राज्यले दिन्छ, स्थानीय सरकारले दिन्छ।
त्यो राज्यको दायित्व अन्तर्गत पर्छ।
तर यो बाहेक मानौँ शोषणै गरिएको छ भने मोफसलकै जस्तै गुठीको उसमा माथातमा ल्याउनु पर्यो। तर मोफसलका जुन गुठी छ, जुन तरिकाले स्थापना भएको छ, गरिएको छ, त्यो त कुनै पनि हालतमा जे उद्देश्यको साथ ल्याइएको छ त्यो त जस्तोको तस्तै पारित त गर्नै पर्छ।
यो
त्यसैले आइडेन्टिफाई गरौँ, ठिक छ।
जस्तो पछिल्लो समयमा समर्थन र विरोध भन्दाखेरि पनि गुठीहरूलाई वर्गीकरण गरेर छुट्याउँ, कुन कुन गुठीहरूलाई चाहिँ प्राधिकरण मार्फतमा अन्तर्गत ल्याउन मिल्छ या कुन कुन गुठी साँच्चीकै गुठी छन् जो मारमा परेका छन् तिनीहरूलाई नचलाउँ भन्ने पनि छन् नि।
जस्तै खास गुठीको विषयमा निर्णय गर्ने संवैधानिक व्यवस्था भनेको प्रदेश सरकारको हो।
हजुर,
तर प्रदेश सरकारले कानुन नबनाउँदा र यो चाँडै नै ल्याउनु पर्ने भएको कारणले केन्द्रीय सरकारबाट यो विधेयक प्रस्तुत भएको छ। त्यसैले अब गुठीलाई पनि आइडेन्टिफाई गरेको छ, यस्तोलाई यस्तो, यस्तोलाई यो क्याटेगोराइजको, यो गुठीलाई यो क्याटेगोराइजको भनेर आइडेन्टिफाई गरेको छ। अब साँच्चै नै यहाँ ज्यापु समुदायका जनताहरूले गुठीको कारणले संस्कार संस्कृति हराउने अवस्था आयो भने अथवा आउँछ भने, त्यस्तो महसुस गर्नुहुन्छ भने करेक्सन गर्नुपर्छ। यदि त्यसबाट शोषण भएको छैन, त्यसबाट अत्याचार भएको छैन, सबै गुठियारहरू खुसी छन्, सुखी छन् भने त्यसमा करेक्सन गर्ने, रिथिङ गर्न सक्ने पोजिसन छ।
सम्भावना छ।
तर त्यही नाममा शोषण गर्ने कुरा अथवा असन्तुष्टि, गुनासा सतहमा नआए पनि भित्रभित्रै जलन भइरहेको छ भने त्यसमा हेर्नुपर्छ।
तपाईँ सत्तापक्षकै सांसद हुनुहुन्छ, त्यो पनि प्रत्यक्ष निर्वाचित। प्राय देख्ने गरिन्छ कि तपाईँ सरकारका हरेक काममा विरोध मात्रै गर्नुहुन्छ। यो पहिलो काम हो तपाईँले समर्थन गरेको, मन परेर हो या सत्तापक्षको भएर हो?
यस्तो हो, हामी प्रत्येक सांसदहरू विवेकी भन्नुपर्छ, विवेकहीन भन्नुहुन्न र सबै विषयमा छलफल ओपन गर्नुपर्छ। सत्ता पक्ष भएको कारणले सरकारले ल्याएको विधेयकलाई या उसलाई सपोर्ट गर्नै पर्ने, अनि विपक्षी भएपछि जति राम्रो ल्याए पनि विरोध गर्नै पर्ने। यहाँसम्म हुन्छ कि कर्मचारीको तलब वृद्धि हुँदा, बाबुआमाको भत्तामा वृद्धि हुँदा समेत विरोध गर्ने सांसदहरू पनि छ, पार्टी पनि छ। म त्यसमा त्यो तरिकाले त्यो बेठिक हो भन्छु। त्यसै हरेक चिजमा ओपनली छलफल गर्ने मौका दिनुपर्छ।
खुला छलफल हुने
र त्यो अवस्थामा म जे मेरो भ्रमले जे देख्छ, सबै चिजलाई म कम्युनिस्ट आइडियोलोजीबाट हेर्छु। कम्युनिस्ट आइडियोलोजीले त्यसलाई सपोर्ट गर्छ कि गर्दैन, त्यो चिज आम जनताको भलाइमा छ कि छैन, त्यो दुईटा नजरबाट हेर्छु। यदि ठिक छ भने सपोर्ट, यदि बेठिक छ भने विरोध। जस्तै गएको यो अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटमा सबैभन्दा चर्को गरेर मै बोलेको थिएँ। म बोलेको कारणले अहिले के भयो भने सबै चिज करेक्सन त भयो नि। वृद्धले भत्ता पाए, कर्मचारीको तलबमा वृद्धि भयो, सबै निर्वाचन क्षेत्रमा लगभग दामाशाहीले पैसा गएको छ, लगायतका सबै निर्वाचन क्षेत्रमा एउटा मन्त्रालयबाट कम्तीमा एउटा योजना गएको छ। बोलेकै कारणले मेरो निर्वाचन क्षेत्रमा अरू सांसदभन्दा धेरै योजनाहरू जान सफल भएको छ। त्यस कारणले बोलियो भने मात्रै मान्छेहरूले यो बोल्न सक्छ, यो भन्न सक्छ भन्ने कुरा थाहा पाउँछ र त्यही अनुसारको व्यवहार हुन्छ। त्यसकारण जे देख्छु त्यो बोल्ने, जनता कम्युनिस्ट आइडियोलोजी, दुईटा आइडियोलोजीलाई सपोर्ट गर्ने छ भने सहयोग गर्ने, नभए विरोध गर्ने
हरेक कुरामा मार्क्सवाद जोड्न आवश्यक छ?
जरुरी छ। कम्युनिस्ट हुने अनि मार्क्सलाई नजोडिकन तैँले निर्णय गर्ने कुरा हुन्छ। कम्युनिस्ट भन्ने अनि जनताले भूमि पाउने कुरा या न्याय पाउने कुरा, समतामूलक समाज निर्माण गर्ने कुरालाई नजोडेर कुरा हुन्छ?
यो गुठी विधेयक मार्क्सवादसँग जोडिएको छ?
जोडिन्छ। मार्क्सले के भन्छ भने कसैले शोषण गर्नुहुन्न भन्छ, कसैलाई पनि अब शोषण गरेर जुन कमाउने कुरा यो बेठिक छ भन्छ, धर्मलाई अफिमसँग जोड्नु भएको छ। त्यसकारण अफिमसँग जोडिएको चिज या त्यही चिजबाट शोषण गर्ने कुरा त्यो मार्क्सवादसँग छ नि। न्याय पाउने कुरा, आफ्नो अधिकार कम्प्लिटली, आफ्नो श्रमको टोटलै मूल्य पाउने कुरा। अहिले त मार्क्सले त यहाँसम्म भन्छ कि श्रम जस्तै भूमिको लगानी, ब्याङ्कको ब्याज अनि पुँजीपति लगाएको पुँजीको त्यो किस्ताबन्दीको पैसा समेत फिर्ता नगर्ने कुरा गर्छ भने जनताले आफूले गरेको श्रमको सबै मूल्य पाउनु पर्यो नि। यही कुरो यदि विधेयकले भन्छ भने यो मार्क्सवादसँग कनेक्टेड छ।
ल अन्त्यमा यो छोटोमा जवाफ दिनु होला, गुठी विधेयकलाई तपाईँ आफूले कसरी विश्लेषण गर्नुभएको छ?
मैले एकदम ठिक, यद्यपि म भौतिकवादी द्वन्द्ववादमा विश्वास गर्छु, यो जे आएको छ ठिक आएको छ, यद्यपि यो पूर्ण छैन मेरो आफ्नो नजरबाट। यो पूर्ण बनाउनको लागि सुरु हामीले गरेका छौँ, संशोधन गरेर अगाडि बढाउनुपर्छ र यसलाई पास गर्नुपर्छ।
धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो र हाम्रो क्रिएटिभ खबरसम्म आइदिनु भयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
नै यसमा अब सुरुमा त यहाँलाई पनि मैले धन्यवाद भन्न चाहन्छु, यहाँको मिडिया, यहाँको अनलाइन टेलिभिजनलाई मलाई ल्याएर आफ्नो कुरा जनताहरूको बिचमा पुर्याउने जुन अवसर मौका दिनुभयो, यहाँलाई यहाँको टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो गुठी विधेयक जनताको पक्षमा, किसानको पक्षमा, श्रमिकहरूको पक्षमा भएको कारणले यसले पास गरेर जानुपर्छ। यसको पक्षमा देशैभरिका जनताहरू आन्दोलित यसको समर्थनमा सडकमा आउनको लागि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो दाङ क्षेत्र नम्बर 1 बाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी। हामीले गुठी विधेयकका बारेमा छलफल गऱ्यौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै क्रिया प्रतिक्रिया दिन सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। क्रिएटिभ खबरलाई सब्सक्राइब गर्नुहोस्। तपाईँहरूकै मायाले हामी निरन्तर अगाडि बढिरहनेछौँ। तपाईँहरूका सल्लाह सुझाव या गुनासा जे छन् जस्ता छन् हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।